नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, तपाई हाम्रो भान्सामा दिनहुँ प्रयोग हुने खाद्य वस्तुहरू स्वास्थ्यका दृष्टिले कति लाभदायक छन्, कति हानिकारक छन् भन्ने बारे हामीले कहिले मनन गरेर सोच्ने गरेका छौँ? अवश्य पनि छैनौँ। परम्परागत रूपमा उपभोग हुँदै आएका कतिपय तपाई हाम्रो लागि स्वाभाविक लाग्छन्, चाहे ती खाद्य वस्तु स्वास्थ्यका लागि हानिकारक नै किन नहुन्। हो, आज हामी स्वास्थ्यलाई लाभ हुने र नहुने विशेषतः दुई वस्तुबारे चर्चा गरिरहेका छौँ। सर्वप्रथम मुटु बलियो बनाउने भन्दै प्रचार गरिने तोरीको तेलको प्रसङ्ग जोड्न चाहन्छौँ। खासमा तोरीको तेलले मुटु बलियो होइन, कमजोर बनाउँछ भन्ने तथ्य पनि छ। वास्तविकता के हो त, यो हेर्नुहोस्। पछिल्लो समय ग्रिन टीमा मानिसहरूको आकर्षण बढिरहेको छ। ग्रिन टीमा आकर्षण बढ्नु वा यो सेवन गर्नेहरू बढ्नुको कारण स्वाद भने होइन, किनकि ग्रिन टीको स्वाद मिठो हुँदैन। त्यसमाथि ग्रिन टीमा चिनी समेत नराखी पिउने गरिन्छ। सामान्य रूपमा हामीले पिउने सिटिसी चिया प्रशोधित हुन्छ, तर ग्रिन टी अक्सिडाइज नगरिएका पत्तीबाट बनाइन्छ। प्रशोधन पनि कम हुन्छ, त्यसैले यसमा एन्टिअक्सिडेन्टको मात्रा बढी हुन्छ र लाभकारी प्राकृतिक तत्त्व पोलिफेनल हुन्छ।
ग्रिन टीमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्टहरू, विशेष गरी पोलिफिनोल पाइन्छ, जसले के गर्छ त भन्दाखेरि एक त यसले मुटुको रोगहरू, विशेष गरी कोलेस्ट्रोल घटाउन, त्यसपछि यो चिनी सुगर घटाउन, ब्लड प्रेसर घटाउन यसले मद्दत पुर्याउँछ। र यसले अर्को कुरा, यो ग्रिन टीले एस्पिरिनको पनि काम गर्छ। हेर्नु, जसरी एस्पिरिनले रगतलाई पातलो पारेर हृदयघात हुनबाट बचाउँछ, त्यस्तै प्रकारले ग्रिन टीले पनि एउटा एस्पिरिनको जस्तै काम गरेर यसले हृदयघात, ब्लडलाई क्लट हुनबाट बचाउने त्यस्तो क्षमता यो ग्रिन टीमा हुन्छ, जुन एन्टिअक्सिडेन्ट त्यसमा हुन्छ। र त्यस्तै प्रकारले ग्रिन टीको के पनि फाइदा छ, ग्रिन टीमा भएका विशेष प्रकारका तत्त्वहरूले अल्जाइमर, यो मान्छेले बिर्सने रोग, त्यस्तै प्रकारले पार्किन्सन्स डिजिज, यस प्रकारको रोगमा पनि यसले फाइदा गरेको हामीले पाएका छौँ। र साथसाथै ग्रिन टीको अर्को फाइदा के छ त भन्दाखेरि कोही मान्छे मोटो छ भने उसले नियमित रूपमा ग्रिन टीको सेवन गर्यो भने यो मोटोपन घटाउन, शरीरको बोसो पगाल्न पनि यसले फाइदा गर्छ। खालि बेफाइदा के छ त यो ग्रिन टीमा भन्दाखेरि एउटा यसमा चाहिँ ट्यानिन हुन्छ। यो ट्यानिन भयो, क्याफिन भयो, यिनी क्याफिन बढी, क्याफिन भनौँ है, के त भन्दाखेरि यदि कोही व्यक्ति त्यसमा सेन्सिटिभ रहेछ भने उसलाई एलर्जी हुन्छ यसमा, त्यस्ता व्यक्तिले पिउनु सेवन गर्नु हुँदैन।
सुर्तीमा हुने ट्यान।
अर्को कुरा, ग्रिन टीको सेवनले गर्दाखेरि पेटबाट आइरन, यो आइरनलाई एब्जर्ब गर्न, शोषण त्यसको एब्जर्ब हुन चाहिँ त्यसले अलिकति कम गर्छ।
महत्त्वपूर्ण नभएको केही अनुसन्धानकर्ताको भनाइ छ। यस्तै अर्को अध्ययनहरूले ग्रिन टीले दाँतको सडन, छालाको समस्या, आर्थराइटिस जस्ता समस्या समाधान गर्ने पत्ता लागेको छ। पछिल्लो पटक Journal of the American Heart एसोसिएसनमा नियमित ग्रिन टी उपभोग गर्नाले स्ट्रोकको खतरा कम हुने उल्लेख गरिएको छ। यस्तै बेलायती अनुसन्धानकर्ताहरूले ग्रिन टीले प्रोस्टेट क्यान्सर विरुद्ध लड्न मद्दत पुर्याउने उल्लेख गरेका छन्। उनीहरूले ग्रिन टीसँगै ब्रोकाउली, बेसार तथा अनारले क्यान्सर विरुद्ध लड्न मद्दत पुर्याउने बताएका छन्। मुटु र साहसलाई एक अर्काका पर्यायको रूपमा लिने गरिन्छ। साहस भनेको मानसिक स्थिति हो, मुटु शरीरको एक अङ्ग हो। साहस मुटुले होइन, मस्तिष्कले गर्ने हो। डर मुटुमा होइन, मस्तिष्कले अनुभव गर्ने हो। विज्ञहरूको दावी अनुसार तोरीको तेल खराब होइन। तोरीको तेलका सम्बन्धमा केही भ्रम, केही यथार्थ हामीले प्रस्तुत गर्यौं। अब स्वास्थ्यलाई लाभ दिने एक पेय बारे चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकवृन्द, एक समय थियो जुन बेला चुरोटको विज्ञापन टेलिभिजन, रेडियोमा हेर्न सुन्न पाइन्थ्यो। त्यो बेलाका विज्ञापनमा भन्ने गरिन्थ्यो, चुरोटले साहसी बनाउँछ, शरीरमा फुर्ती ल्याउँछ। सत्य त यो थियो कि चुरोटले ज्यानै लिन्छ, परिवारको बिल्ली बाट बनाउँछ। त्यो सोच्ने कुरा लुकाएर शारीरिक फुर्तिलो पार्ने दुष्प्रचार गरिन्थ्यो। अहिले ठिक त्यस्तै छ। तोरीको तेलले मुटु बलियो बनाउँछ भन्दै हल्ला गरिन्छ। अबको भागमा तेलको होइन, चियाको चर्चा गर्दैछौँ। सामान्यत चिया कफीको अधिक प्रयोगले धेरै लाभ नहुने बताउने गरिन्छ, तर यदि ग्रिन टीको विषयमा चर्चा गर्ने हो भने प्रसङ्ग फेरि फरक छ। विभिन्न अध्ययन तथा तथ्यहरूका आधारमा के प्रमाणित भएको छ भने ग्रिन टी स्वास्थ्यका लागि फाइदाजनक छ। फाइदाजनक के कारणले छ त? यो हेर्नुहोस् केही तथ्यहरू।
हो। इरोसिक एसिड शरीरका लागि हानिकारक छ भनेर अमेरिकाको सबैभन्दा शक्तिशाली फेडरेसन अफ ड्रग एडमिनिस्ट्रेटिभले तोरीको तेलमा आंशिक प्रतिबन्ध लगाएको छ। तर हिजोआज अमेरिकाकै धेरै प्रान्तहरूमा तोरीको तेलको प्रयोग आम विषय बनिसकेको छ।
अमेरिकामा तोरीको तेलमा एक प्रकारको एसिड, एलुरिक एसिड केही प्रतिशत हुने भएको र त्यो एसिडले पेटलाई अलिकति इरिटेट गर्ने र कसै कसैलाई त्यसले बेफाइदा गर्ने र त्यसको गन्ध पनि अलिकति कसैलाई मनपर्ने कसैलाई मन नपर्ने, त्यसको अलिकति कडा प्रकृतिको गन्ध हुन्छ, त्यो मन नपर्ने भएको हुनाले अमेरिकामा त्यो एसिडको कारणले यसलाई चाहिँ बाहिरी प्रयोगको लागि फर एक्सटर्नल युज ओन्ली भनेर त्यो एफडिएले गरेको कुरा हो। जहाँसम्म यसको फाइदा बेफाइदाको कुरो छ, तोरीको तेलमा प्रशस्त मात्रामा अल्फा लिनोलेइक एसिड हुन्छ, त्यसमा ओमेगा 3 फ्याटी एसिड हुन्छ, त्यसमा मोनो अनस्याचुरेटेड, पोली अनस्याचुरेटेड फ्याटी एसिडहरू हुन्छन्, जसले मुटुको स्वास्थ्य लगायत शारीरिक स्वास्थ्यलाई चाहिँ त्यसले फाइदा गर्छ।
इरोसिक एसिड भनेको चाहिँ के हो र यसको प्रयोग कहाँ हुन्छ भन्ने पनि केही बुझौँ। जस्तो कि घर भवन रङ्ग्याएको त हामीले देखेका छौँ। हो, त्यही घर रङ्ग्याउने कलरमा इरोसिक एसिड प्रयोग गरिएको हुन्छ, तर त्यो एसिड प्राकृतिक रूपमै तोरीको तेलमा हुन्छ, जसलाई निकाल्न वा तोरीको तेलबाट छुट्याउन सकिँदैन। यसकारण तोरीको तेलले शरीर मसाज गर्न सकिन्छ, तर खानको लागि ठिक होइन भन्ने दावी गरिन्छ। यति हुँदाहुँदै पनि तोरीको तेलको उपभोग गर्ने क्षेत्रहरूका उपभोक्तालाई यसको प्रयोगले नकारात्मक प्रभाव नपार्ने विज्ञहरू बताउँछन्।
तोरीको तेललाई तताउँदाखेरि यो चाहिँ त्यति ट्रान्सफ्याटमा चेन्ज हुँदैन, जुन चाहिँ अरू तेलहरू ट्रान्सफ्याटमा चेन्ज हुन्छ। यो तोरीको तेलमा एउटा विशेषता त्यो छ कि यो ट्रान्सफ्याटमा चेन्ज हुँदैन। त्यसैले तोरीको तेल स्वास्थ्यका लागि फाइदाजनक छ, यो हानिकारक छैन। यसले मुटुलाई पनि फाइदा गर्छ, यसले छालालाई फाइदा गर्छ, यसले रौँहरूलाई फाइदा गर्छ। त्यसैले तोरीको तेलमा यसलाई बेफाइदा गर्छ भन्ने कुरा छैन। तर यसको मतलब यो होइन कि अब तेल धेरै खाएर फाइदा हुन्छ भन्ने कुरा होइन कि एकदमै सही मात्रामा, ठिक मात्रामा जुन हामीलाई खाना पकाउनको लागि हामीले तेलको प्रयोग गर्छौँ, यो खाना पकाउनको लागि तेलको प्रयोग गर्दाखेरि विशेष गरी तरकारी पकाउन, मासु पकाउन यो तोरीको तेल प्रयोग गर्दाखेरि उत्तम हुन्छ।
तेल मसला नाम मात्रैको प्रयोग गर्ने उपभोक्ताहरूका लागि तोरीको तेल अपाच्य। यो थियो ग्रिन टीको चर्चा। हामी नेपालीले त तोरीका दाना पनि विदेशबाट किनेर तेल बनाएर उपभोग गर्छौँ। संसारका कतिपय देशमा तोरीको तेल उपभोगमै प्रतिबन्ध छ। तोरी महँगो पनि छ। तोरीको सट्टा पाम आयलको खेती नेपालमा गर्न सकिन्छ कि सकिँदैन भन्ने बारे पनि अध्ययन हुन जरुरी भएको छ। ठूलो जनसङ्ख्यालाई तोरीका मसिना दानाको तेल सधैँ पुर्याउन पनि सकिँदैन होला। कृषिमा आत्मनिर्भर हुने हो भने यस्ता विषयमा ध्यान दिन जरुरी छ, जसले स्वास्थ्य र समृद्धि दुवै दिन सक्छ। त्यतातिर किन केही नसोच्ने त? दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।